धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू, साथै आजको यस कार्यक्रम भव्य रूपमा सफल बनाउन उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूमा म नुमेन थाम्सुहाङ हार्दिक नमन गर्दछु। सर्वप्रथम त म मेरो बाल क्लबको परिचय गराउन चाहन्छु। झापा जिल्ला कमल गाउँपालिका वार्ड नम्बर 3 मा स्थित श्री केर्का पब्लिक बोर्डिङ स्कुल अन्तर्गत बालमैत्री स्थानीय शासन कार्यान्वयन 2078 को विधानको धारा 6 अनुरूप गठन गरेको बाल क्लब हो कोपिला बाल क्लब, जहाँ हामी हरेक महिनामा एकपटक बैठक बसेर बालबालिकाप्रति गर्ने व्यवहार र उनीहरूको हक अधिकारको बारेमा छलफल गर्ने गर्दछौँ। म एउटा बाल क्लबको अध्यक्ष भएको कारण म हजुरहरूको सामु बालबालिकाको विषयमा नै चर्चा गर्न चाहन्छु। बालबालिका भन्नाले 18 वर्षसम्मको बालबालिकालाई बुझ्नुपर्दछ। चिराचुली गाउँपालिकालाई बालमैत्री स्थानीय शासन घोषणा गर्दै गर्दा यहाँ प्रत्येक बालबालिकाले जन्मसाथ पाउने पहिलो अधिकार समय समयमा विभिन्न खोप लगायत जन्मदर्ता सहज रूपले पाइरहेको छ कि छैन? यसमा तपाईँ हामी सबैजनाको ध्यान जान आवश्यक देख्छु। यहाँ प्रत्येक घरबाट बालबालिकाप्रति गर्ने आमा बुवाको व्यवहार बालमैत्री छ कि छैन? यसमा तपाईँ हामी सबैजना गम्भीर हुनु जरुरी छ। यदि समुदाय र परिवारबाट नै बालबालिकाप्रति गर्ने व्यवहार बालमैत्री छैन भने सम्बन्धित निकायबाट खबरदारी हुनुपर्छ। बालबालिकाप्रति गर्ने दुर्व्यवहारको कारणले बालबालिकाहरू कुलतमा फस्ने भएकाले बालबालिकाप्रति समुदाय परिवारबाट माया न्यानो साथ दिने खालको व्यवहार गर्नुपर्छ। तब मात्रै ऊ एउटा असल नागरिक भई भविष्यमा स्वच्छ समाज र राष्ट्र निर्माणमा टेवा पुर्याउन सक्छ। बालमैत्री स्थानीय शासन भन्नाले गैर विभेदीकरण, बालबालिकाहरूको सर्वोत्तम हित र सर्वाङ्गीण विकास र अर्थपूर्ण सहभागिता जस्ता सिद्धान्तमा आधारित बाल बचाउ, बाल संरक्षण, बाल विकास र अर्थपूर्ण बाल सहभागिता जस्ता अधिकारका सवाललाई स्थानीय तहका नीति, योजना, संरचना र क्रिया प्रक्रियाको सिद्धान्तलाई बुझ्नुपर्दछ। आज भर्खरै म यस कार्यक्रममा आउँदै गर्दा मैले विद्यालयको स्टेजको भित्तामा टाँसेको ब्यानर बालमैत्री स्थानीय शासन तथा लागु औषध आचार संहिता र प्रतिबद्धताको पत्रहरू टाँसेको देखेँ। यसलाई भित्ता, नीति, नियम र बोलीमा मात्रै होइन, व्यवहारमा पनि उतारौँ। यसकारण बालमैत्री स्थानीय शासन लागू गरौँ, लागु औषध मुक्त समाज निर्माण गरौँ भन्दै आजको यस कार्यक्रममा मलाई आफ्नो भनाइहरू राख्न अवसर प्रदान गर्नुभएकोमा म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै म मेरो भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। जय बालमैत्री।